स्मार्ट टकका साथमा।
देश होस् या विदेश, भरपर्दो हवाई टिकटको लागि रोमिङ नेपाल आजै बुक गर्नुहोस्।
Pravaas Travels and Tours Private Limited, flightsnepal.com, connecting Nepal to the world. Society Travels, book a trip with Society Travels.
नमस्कार, कार्यक्रम स्मार्ट टकको एउटा नवीनतम श्रृङ्खलाको साथमा उपस्थित भइसकेका छौँ ग्लोबल टिभीको यो पर्दाबाट। म कार्यक्रम प्रस्तोता गौरव काफ्ले यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम स्मार्ट टक यहाँहरूले हरेक हप्ताको यही बार र यही समयमा हेर्दै आइरहनु भएको छ। कार्यक्रम स्मार्ट टकमा हामी समसामयिक विषयवस्तु मात्र नभइकन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मूल मुद्दाका विषयवस्तुलाई पनि कार्यक्रममा उठान गर्दै आइरहेका छौँ। उसो त जुन विषयवस्तुले प्रत्यक्ष रूपमा अथवा भनौँ परोक्ष रूपमा समाजका हरेक व्यक्तित्वहरूसँग सरोकार राख्ने गर्दछ। आजको बसाइमा पनि हामी एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरिसकेका छौँ। उहाँ हुनुहुन्छ मनास्लु ओल्ड कलेजका एक्जिक्युटिभ चेयरम्यान गेन्द्र लामा सर। आउनुहोस्, उहाँसँगका कुराकानीलाई अगाडि बढाउँ। सरलाई स्वागत छ कार्यक्रममा। सर आराम हुनुहुन्छ?
हस्, धन्यवाद सर, एकदम ठिक छु।
अहिले पछिल्लो समय यहाँ मनास्लु ओल्ड स्कुल सँगसँगै कलेज पनि सञ्चालन गरिरहनु भएको छ। अहिले त झन् अलि यो भर्ना सेसनहरू पनि भर्खरै स्कुलको सकिसकेको छ, अब यता 11-12 को पनि नयाँ सेसन चल्दैछ। यसैमा व्यस्त हुनुहुन्छ कि त्यो यावत के छ?
अहिले अब रिसेन्टली हामीहरू चाहिँ अब स्कुल तहको चाहिँ यो एडमिसन क्याम्पेन सकेर त्यसलाई ऱ्यापअप गरेर अब हामीसँग चाहिँ अब स्कुल तह कक्षा 10 सँगसँगै +2 11 12 पनि सञ्चालन गरिएको कारणले गर्दाखेरि अब हामी क्लास 11 अब भनौँ अब +2 तहको न्यू एडमिसन क्याम्पेनको लागि चाहिँ हामी अब केही चाहिँ तयारी गर्दैछौँ सर।
मनास्लु ओल्ड स्कुल सँगसँगै कलेज पनि अगाडि बढाउँदै गर्दा यसको स्थापनाकाल कहिले भएको थियो र आजसम्म यो रन गर्दै गर्दा यहाँहरूले जुन एउटा कठिनाइहरू पनि भोग्नुभयो होला सुरुवातको समयमा, र आज मनास्लु ओल्ड स्कुल र कलेज भनेर जुन अहिले राष्ट्रिय स्तरमा जसरी एउटा नाम कमाउन सफल हुनुभएको छ, यो पछाडिका केही चुनौती र कठिनाइका विषयमा पनि जानकारी दिनुहोस् न।
यसको अब हिस्ट्रीमा जानु पर्दाखेरि अब 1997मा यो अर्कै नामबाट र कुनै सर अथवा म्यामले चाहिँ यो स्थापना गरेको र अनिखेरि अब 1997 सन् 1997मा सुरुवात गरिएको स्थापना भएको यो संस्था हामीले यहाँ चलाएको चाहिँ अब आज करिब करिब 20 वर्ष जति भयो होइन। मतलब यसको जो इनिसिएटर जो चाहिँ अब सुरुवातीकर्ता हुनुहुन्थ्यो उहाँहरूले अब केही वर्ष पछाडि चाहिँ अब अरूलाई ह्यान्डओभर गरायो र त्यस पछाडि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सञ्चालन गरियौँ।
खास गरी यो मनास्लु स्कुलमा जति पनि अहिले विद्यार्थीहरू पठन पाठन गरिरहनु भएको छ, अभिभावकहरूको चाहिँ सन्तुष्टि भनौँ न, एउटा विद्यार्थीहरूलाई पठन पाठनको क्रियाकलापमा अभिभावकको सन्तुष्टि चाहिँ कस्तो पाइरहनु भएको छ, फिडब्याक कस्तो छ?
अब यस्तो छ सर, अब यो पक्कै पनि प्यारेन्ट्स त हाम्रो भगवान् हुन्छन् होइन। एज अ स्कुल कलेज सञ्चालकको हैसियतले अभिभावक भनेको हाम्रो चाहिँ अब भगवान्, जसको साथ र सपोर्ट बिना हामीले चाहिँ अब योजना गरेका कुनै पनि कार्यहरू सम्पन्न गर्नलाई त्यति सजिलो छैन। र पक्कै पनि यदि अभिभावकहरू चाहिँ हामीसँग सन्तुष्टि थिएन भने पक्कै पनि हामीले चाहेको सोचेको जस्तो चाहिँ काम कार्यहरू अगाडि बढाउन पक्कै पनि सक्ने थिएन। तसर्थ अभिभावकहरू मलाई लाग्छ पूर्ण रूपमा मनास्लु वर्ल्ड स्कुल अथवा कलेजप्रति चाहिँ सन्तुष्टि छ जस्तो मलाई लाग्दछ सर।
जस्तो मनास्लु ओल्ड स्कुल अथवा कलेज पनि यो सँगसँगै सञ्चालन गरिरहनु भएको छ चुच्चेपाटी चाबेल काठमाडौँबाट, र यहाँहरूले यो सञ्चालन गर्दा यहाँ त्यस संस्थाको चेयरम्यान हुनुहुन्छ र प्रिन्सिपल, त्यहाँका चाहिँ इन्चार्जहरू हुनुहुन्छ, कोअर्डिनेटरहरू, त्यहाँका अन्य टिचरहरू, टिचिङ स्टाफ, नन टिचिङ स्टाफहरू, यहाँहरूको टिमवर्क चाहिँ कस्तो छ जस कारणले गर्दा यहाँहरूको जुन एउटा गोल छ त्यो पुरा गर्नको लागि कतिको सफलता मिलिराखेको छ, टिम कस्तो पाइराख्नु भएको छ?
डेफिनेटली सर, कुनै पनि इन्स्टिट्युसनलाई सही ढङ्गले ड्राइभ गर्नको लागि त्यो इन्स्टिट्युसनमा कार्यरत टिम कस्तो छ भन्ने कुराले ठुलो अर्थ राख्दछन्। रिगार्डिङ मनास्लु वर्ल्ड कलेजको बारेमा भन्नुपर्दाखेरि यो एउटा फुल्ली चाहिँ एउटा एकाडेमिसियनहरूले चलाएको एउटा इन्स्टिट्युसन हो, जसले गर्दाखेरि जुन किसिमको सिस्टमको बिल्डअप हामीले गरिएको छ त्यसमा कम्प्लिटली एउटा डेडिकेटेड, हाइली क्वालिफाइड, एक्सपिरियन्स चाहिँ डिभोटेड चाहिँ के भन्छ हाम्रो चाहिँ अब एकाडेमिक टिमहरू हुनुहुन्छ, जसले गर्दाखेरि अहिलेसम्म हामीले जुन जुन अब अब्जेक्टिभहरू स्पेसिफाई गरेका छ ती अब्जेक्टिभहरू गेन गर्न लागि, अचिभ गर्न लागि चाहिँ हामी अग्रसर भइराखेको छौँ, त्यही अनुरूप अगाडि बढिराखेका छौँ। तसर्थ हाम्रा चाहिँ इन्टायर चाहिँ हाम्रो चाहिँ एकाडेमिक टिम जो चाहिँ रहेको छ त्यो टिम चाहिँ साँच्चीकै एक किसिमले भन्नुपर्दाखेरि मैले गर्वको साथ भन्नुपर्दछ कि काठमाडौँ भ्यालीमा सायदै यो किसिमको एउटा फुल एकदम एनर्जीको साथ अब चाहिँ एउटा एकाडेमिक क्वालिटी मेन्टेन गर्ने एउटा एकाडेमिक टिम चाहिँ थोरै मात्र संस्थामा हुन्छन्। तर ती थोरै संस्थाहरूमध्येमा मनास्लु वल्ड कलेज पनि एउटा हो, जसले चाहिँ एउटा फुल प्याक एउटा चाहिँ अब कम्प्लिट चाहिँ अब प्याकेज दिन सक्ने एउटा डेडिकेटेड टिम चाहिँ मनास्लु वर्ल्ड कलेजसँग छ सर।
जस्तो यहाँले आफ्नो टिमको लागि सबै राम्रो छ भन्नुभयो होइन, आफ्नो टिमवर्कले गर्दा सक्सेस हुन्छ पनि भन्नुभयो टिमको कारणले गर्दा। जस्तो सरको एउटा टिममा समावेश भएका आम कर्मचारीहरू हुनुहुन्छ, जति पनि स्टाफिङहरू हुनुहुन्छ, त्यहाँभित्रका स्टाफहरूलाई चाहिँ सेटिस्फ्याक्सन जुन एउटा स्यालेरीले दिनुपर्छ, मोटिभेट स्यालेरी दिनुपर्छ। निजी विद्यालयहरूमा शुल्क मजाले अभिभावकसँग उठाउने, तर टिचर्सहरूलाई दिनुपर्ने सेवा सुविधाहरू फेसिलिटीहरूमा चाहिँ अलिकति कन्जुसाइ गरिराखेको अवस्थामा मनास्लु ओल्ड स्कुल अथवा भनौँ कलेज जुन चुच्चेपाटी चाबेलमा रहेको छ, विद्यालयले टिचरहरूलाई सन्तुष्टि दिलाएको छ? नढाँटी भन्नुहोस् यतिखेर
एकदम त्यो कुरामा चाहिँ म अनेस्टली के भन्छु भने एक नम्बरमा सायद यदि उहाँहरू सेटिस्फाइड थिएन भने यो इन्स्टिट्युसनमा काम
सर। परिबन्ध पनि हुन्छ नि सर, बाध्यता पनि हुन्छ नि सर।
होइन त्यो एउटा पाटो होला त्यो
नेपालमा रोजगारीको सिर्जना छैन, एउटा अप्सन छैन, जुन ठाउँमा अर्गनाइजेसनहरूमा पाइराखेको जागिर छोडेर अर्को ठाउँमा जाँदै गर्दाखेरि विकल्पहरू नहुन सक्छन्, जसले गर्दा आफ्नो रोजीरोटीको सवाल रहेको छ सर। आफ्नो घर खर्च धान्न गाह्रो भइराख्दाखेरि हजुरको विद्यालय छोडेर अर्को ठाउँमा जान पनि गाह्रो छ फेरि, त्यसको कारणले गर्दा पनि फेरि नछोडिराखेको पनि त हुनसक्छ नि। त्यसरी पनि लिनुहोस् न, संस्थामा टाँसिराखेको र टाँसिराखेको छ र मनास्लुले फेसिलिटीबाट चाहिँ सन्तुष्ट भएको छ भन्ने कुरा चाहिँ त्यसले नजोड्न सक्छ सर।
होइन, त्यो एउटा होइन त्यो एउटा अर्को एङ्गलबाट होला, तर एक नम्बरको मेजर पार्ट भनेको यदि उहाँहरू सेटिस्फाइड थिएन भने पक्कै पनि त्यहाँनिर काम गर्ने थिएन होला र होइन।
ओके सर, मनास ठिक छ सर,
त्यसैले गर्दाखेरि म यो कुरामा चाहिँ के भन्छ एकदम दावाको साथ के भन्छु भने चाहे स्कुलमा चाहे प्लस टू तहमा होस्, त्यहाँ स्कुल अथवा कलेजमा अध्यापनरत शिक्षक शिक्षिकाहरू पूर्ण रूपमा रिगार्डिङ स्यालेरीमा एकदम सन्तुष्टि छ जस्तो लाग्छ मलाई।
सन्तुष्टि हुनुहुन्छ,
यदि सन्तुष्टि थिएन भने नहुनेहरूले बिस्तारै छोड्नु पनि भएको छ नि त होइन यहाँनिर।
ठिक छ सर, यो कुरा तपाईँको मैले बुझेँ, दर्शकवृन्दहरूले पनि बुझिसक्नु भएको छ। अब मनास्लु ओल्ड स्कुललाई अथवा कलेजलाई किन रोज्ने सर?
अब हरेक चिजको एउटा चाहिँ अब वाइ भन्ने सवाल हुन्छ, जस्तै रोज्नको लागि, जस्तै रिगार्डिङ अब मनास्लु वल्ड कलेज नै किन छान्ने, किनकि काठमाडौँमा धेरै यस्ता एकाडेमिक इन्स्टिट्युसनहरू छन्, ती धेरै एकाडेमिक इन्स्टिट्युसनहरूमध्येमा मनास्लु वर्ल्ड कलेजले नै किन छान्ने, अब त्यो स्वाभाविक रूपमा दुविधा हुन सक्दछन्।
एक्ज्याक्टली
अहिले भर्खरै मात्र 5 लाखभन्दा बढी चाहिँ एससी दिएर बसेका विद्यार्थी भाइ बहिनी छन्। अब रिजल्ट पनि अब केही हप्ता पछाडि पक्कै पनि प्रकाशन होला होइन। भनिसके पछाडि मनास्लुमा एक नम्बरमा एउटा कम्प्लिटली एकाडेमिक एकदम फुल प्याकेजको एकदम राम्रो एकाडेमिक टिम छ सर, एकाडेमिक टिम छ जुन एकाडेमिक फ्याकल्टी छ जसले अब चाहिँ इम्पार्ट गरेको क्वालिटी एजुकेसन प्रति म एकदम विश्वस्त छु, नम्बर 1। नम्बर 2 भनेको अहिलेको एजुकेसन भनेको खालि कोरा किताबी नलेज मात्र गेन गर्नको लागि मात्र होइन कि किताबी नलेज सँगसँगै ज्ञान सँगसँगै ती विद्यार्थी भाइ बहिनीहरूलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिज जसले हाम्रो जीवन जिउनको लागि हामी सेल्फ डिपेन्डेन्ट हुनको लागि त्यो किसिमको एजुकेसन हामीले दिन सक्यौँ भने डेफिनेटली त्यसले एउटा प्लस पोइन्ट हुन सक्दछन्। त्यस अर्थमा त्यो पाटोमा मनास्लु वर्ल्ड कलेजले अलिकति फरक ढङ्गले काम गरिराखेको छ। स्पेसली जस्तै विद्यार्थी अहिलेको 21st सेन्चुरीका स्टुडेन्टहरूले के चाहिराखेका छन्, उहाँहरूको इन्ट्रेस्ट के छ होइन। खालि अब हामीले चाहिँ अब कक्षा कोठामा गयो ब्ला ब्ला पढायो होइन, अब त्यो यताउति सकायो कोर्स सकायो इक्जामको प्रिपरेसन गरायो, त्योभन्दा पनि जीवन धान्नको लागि जीवनको लागि जीवन परिवर्तनको लागि चाहिँ हामी एजुकेसन अलिकति चाहिँ प्रोभाइड गरिराखेका छौँ होइन। जसले गर्दाखेरि अब धेरैभन्दा धेरै विद्यार्थीहरूको रोजाइको रूपमा चाहिँ अहिले मनास्लु वल्ड कलेज परिराखेको छ। ती सँगसँगै अहिले अब कस्तो छ भने अब शिक्षा चाहिँ खालि जीवनको लागि हुनु पर्यो होइन, र जीवन रूपान्तरणको लागि हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। हाम्रो जीवनको लागि एजुकेसन हुनु पर्यो त्यो, ताकि हामीले चाहिँ अब कुनै एकाडेमिक चाहिँ सेसन अथवा लेभल पार गरिसके पछाडि चाहिँ त्यो सर्टिफिकेट प्राप्त गर्यो, त्यो नै हाम्रो उपलब्धि हो भन्ने कुरामा चाहिँ म चाहिँ अब त्यति विश्वास गर्दिनँ। र त्यसले पाएको एजुकेसनले चाहिँ जीवनमा रूपान्तरण हुनु पर्यो र त्यसको जीवनको लागि चाहिँ एजुकेसन हुनु पर्यो। त्यो सवालमा मनास्लु वर्ल्ड कलेजले काम गरिराखेको छ।
जस्तो हजुर त आफै पनि एउटा यो निजी स्कुलमा आबद्ध भएको अनवरत रूपमा चाहिँ धेरै वर्ष नै भइसक्यो, स्कुल कलेजहरू चलाइराख्नु भएको छ होइन, चेयरम्यानको रूपमा हुनुहुन्छ, यति मात्र नभएर विभिन्न सामाजिक संस्थाहरूमा हुनुहुन्छ होइन, निजी स्कुलका छात्र सङ्गठनमा पनि आबद्ध भएर अगाडि बढिरहनु भएको छ होइन। यी पोलिसी लेभलमा पनि हजुर पुगिसक्नु भएको अवस्थामा खास गरी अहिले निजी स्कुलमा भइराखेका विद्यालयहरूमा अलिकति कता कता चर्को शुल्क लिने अभिभावकहरूलाई चाहिँ होइन, अब ड्रेसहरू पनि स्कुलले प्रोभाइड गर्ने, कापी कलमदेखि लिएर सबै स्कुलमै व्यवस्थापन हुने, खाजा नास्ता सबै स्कुलभित्रै हुने भन्ने त्यो हरेक कुरामा सिन्डिकेट विद्यालयले लगाएको हो कि भन्ने कता कता अभिभावकहरूलाई लाग्न सक्छ। यो विषयमा हजुरले कसरी लिनुहुन्छ?
अब यो सवालमा चाहिँ के हो भन्दाखेरि यो संसारभरिको एउटा प्र्याक्टिस के छ भन्दाखेरि सबैभन्दा पहिला अभिभावकहरू एकदम चित्त बुझाएर सन्तुष्टि भएर एजुकेसन गेन गर्ने सवालमा चाहिँ ती विद्यार्थी भाइ बहिनीहरूको चाहिँ ओभरअल होलिस्टिक डेभलपमेन्टको सवालमादेखि लिएर अन्य हरेक सेफ्टीको सवालदेखि हरेक कुराहरूमा यो विद्यालय चाहिँ उपयुक्त छ भनेर आफू कन्भिन्स भएर त आफ्नो नानी बाबुलाई त्यहाँ लगेर पढाएको हुन्छन्। भनिसके पछाडि हामीले गरिएको भनेको सपोज फी जुन चर्को शुल्कको कुरा छ, एक नम्बर मैले चर्को शुल्कको बारेमा कुरा गर्न चाहेँ र शुल्कको सवालमा कुनै पनि अभिभावकलाई जबरजस्त होइन, नेपाल सरकारले कुन ग्रेडको विद्यालयले चाहिँ कति फी लिन पाउने भनेर तोकिएको छ, त्यो हामीले चाहिँ नेपाल सरकार सम्बन्धित स्थानीय चाहिँ अब सरकारबाट त्यहाँको शिक्षा विभागबाट चाहिँ हामीले चाहिँ अनुमति लिएर चाहिँ लिएको हुन्छ सर है। त्यो हामीले त्यो सिलिङभन्दा बाहिर गएर लिन पनि पाउँदैनौँ। दोस्रो कुरा तपाईँको चाहिँ नि अब फीहरूको सवालमा अलिकति भेरिएसन हुन सक्छन्, विद्यालयहरू चाहिँ फरक फरक विद्यालय पछि चाहिँ हुन सक्छन्, तर त्यसमा चाहिँ त्यो विद्यालयले
यस्तो छ, राज्य स्तरबाट नियमन र सुपरिवेक्षणको अभावको कारणले गर्दा पनि यहाँहरू जस्ता हजुरको विद्यालयमा नहोला, हामी त्यो कुरा मान्न सक्छौँ, मनास्लुको केसमा नहोला, तर अन्य विद्यालयहरूमा चाहिँ त्यो खालको गतिविधि भइराख्दा हजुर एउटा चाहिँ प्याप्सनमा मात्रै नभएर विभिन्न यो छाता निजी विद्यालयका छाता सङ्गठनमा आबद्ध हुनुहुन्छ, हजुरको साइडबाट चाहिँ राज्यलाई चाहिँ कसरी यस्ता किसिमका चाहिँ गलत संस्कार बसाइराखेका निजी विद्यालयहरूलाई चाहिँ सुपरिवेक्षण र नियमन हुनुपर्छ भनेर चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
अब यस्तो हो कि सर, त्यो जस्तै मैले अघि नै त्यहाँनिर अब जोड्न चाहिरहेको थियो, त्यो विद्यालयले दिएको सेवा र सुविधाको आधारमा तिनले चाहिँ शुल्कहरू र अन्य शुल्कहरू चाहिँ निर्धारण गर्ने लिने हो है। चाहिँ आफू अनुकूल आफू मनोमानी तरिकाले कुनै पनि विद्यालय लिएको जस्तो मलाई लाग्दैन। हाम्रो चाहिँ सेवा र सुविधा यो हो, हामीले प्रोभाइड गरेको एजुकेसन यो हो, यो कुराहरूमा तपाईँहरू राजी हुनुहुन्छ कि हुनुहुन्न भनेर अभिभावकलाई भन्दाखेरि अभिभावकले ओके हामी चाहिँ यी चाहिँ सेवा र सुविधाहरू लिनको लागि हामी तयार छौँ र यो सेवा र सुविधा लिए बापत हामी चाहिँ पे गर्न रेडी छौँ भनेर अग्रिमेन्ट जनाएर उहाँहरूले पेमेन्ट गरेको। अब रह्यो कुरो सरको कुरा, अब नियमन गर्ने निकाय त छ नि सर होइन र, उहाँले अब के भन्छ नियमन गर्नु पर्यो होइन र। अब रह्यो विभिन्न सरकारवाला निकायहरू पनि छन् होइन, उहाँहरूको काम के हो त होइन र। मलाई लाग्दैन कि कुनै पनि विद्यालयले अब नेपाल सरकारले तोकेको त्यो जुन सीमा शुल्क छ होइन, शुल्कको सीमा छ, त्योभन्दा बाहिर गएर चाहिँ शुल्क निर्धारण गरेको जस्तो मलाई लिएको जस्तो मलाई लाग्दैन होइन।
जस्तो
त्यो कतै कतै होला, जस्तै त्यो त अब यदि कहीँ कतै त्यो भइराखेको छ भने अब कहिलेकाहीँ हामीले पनि सुन्नमा आउँछ, त्यस्तो भइराखेको छ भन्दा त्यो त अब यो यत्रो राज्यको निकायहरू के काम भएन, उहाँले गएर चाहिँ त्यहाँनिर अब जानु पर्यो, त्यसलाई चाहिँ कारवाही गर्नु पर्यो होइन र।
ठिक छ सर,
यदि उहाँहरूको दायराभन्दा बाहिर गएर चाहिँ फी चाहिँ अब चार्ज गरिराखेको छ भने त्यो त अब कारवाही गर्नु पर्यो सर होइन र, होइन र।
हजुर त नियमन निकायमा पनि अलिकति पर्नुहुन्छ नि त होइन, निजी छाता सङ्गठनको।
होइन त्यो हो त। तथापि मलाई यो कुरामा चाहिँ के भन्छु भने त्यो सवालमा चाहिँ जे होस् सरकारले तोकेको सिलिङभन्दा बाहिर गएर हामी काम गरेको छैनौँ सर।
ठिक छ सर, अब हजुर अनवरत रूपमा शैक्षिक क्षेत्रको लामो अनुभव भएको एउटा शैक्षिक व्यक्तित्व, शैक्षिक विज्ञ पनि भन्न रुचाउँछु। सायद नेपालमा कमैको सङ्ख्यामा हुनुहुन्छ जसले शैक्षिक क्षेत्रमा गुणस्तरीयता शिक्षा दिनुपर्छ भनेर आफ्ना पाइलाहरू अगाडि बढाइराख्नु भएको व्यक्तित्वहरूमध्ये हामी गेन्द्र लामा सरलाई पनि चिन्न र बुझ्न पाउँछौँ।
Thank you sir.
र यो बिचमा अब भनिदिनुहोस् कि अहिले एसईई दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यहाँले 11 कक्षामा पढ्नको लागि अथवा भनौँ टेक्नोलोजी अथवा टेक्निकल सब्जेक्टहरू पढ्नलाई अथवा भनौँ कुन विषय कसरी छान्दाखेरि उपयुक्त हुन्छ, किनकि अहिले आम अभिभावकलाई विद्यार्थी भाइ बहिनीहरूलाई यो बेला भनेको एकदमै विषय छनौटको एकदमै जोखिम, अलिकति कुन विषयमा जाने के गर्ने भनेर एउटा दुविधा हुने गर्छ। सरले यो विषयमा चाहिँ प्रकाश पारिदिनुहोस् न प्लिज।
ओके ओएल सर, त्यसमा यो सवालमा चाहिँ मेरो कुरा के भन्दाखेरि कुनै समय थियो अभिभावकको लागि अथवा शिक्षकहरूको लागि, साथीभाइको लागि अथवा आफन्तको लागि चाहिँ विषय छनौट गरिदिनु पर्ने, पढिदिनु पर्ने, त्यो चाहिँ व्यापक रूपमा थियो सर, त्यो व्याप्त थियो कि त्यो कुरा। र अहिलेको ट्रेन्ड एकदम एक्ज्याक्टली चेन्ज भएको छ, त्यो ट्रेन्ड चेन्ज भएको छ कि भनिसके पछाडि अहिलेको चाहिँ विद्यार्थीहरू आफै चाहिँ स्वतःस्फूर्त चाहिँ अब चाहिँ सब्जेक्टहरू छान्न सक्ने भएका छन्। र अनि यो सवालमा मैले कुन विषयको स्कोप सरको चाहिँ आशै मलाई लाग्छ कुन विषय पढ्दाखेरि अथवा कुन विषयको स्कोप कति छ भन्ने सवालमा चाहिँ जस्तो लाग्छ मलाई। अहिलेको समयमा म चाहिँ के भन्छु भने सबैभन्दा पहिला त्यो विद्यार्थीको इन्ट्रेस्ट केमा छ कि, जस्तै सपोज त्यो विद्यार्थी चाहिँ भोलिको दिनमा जर्नालिस्ट बन्छु भन्ने एउटा सपना बोकेर हिँडेको छ भने त्यो विद्यार्थीलाई चाहिँ हेरी मैले चाहिँ साइन्समा चाहिँ राम्रो स्कोप छ भनेर तिमीले चाहिँ साइन्स पढ्नुपर्छ भनेर हुन्छ सर यहाँनिर होइन। कुनै अब विद्यार्थीलाई फोटोग्राफीमा एकदम इन्ट्रेस्ट होला होइन र, त्यसलाई त्यही विषयको पढ्न पठाइदिनु पऱ्यो होइन। कोही म्युजिकमा राम्रो इन्ट्रेस्ट होला होइन, त्योसँग त्यो अब म्युजिक अब कला सम्बन्धी अब त्यो सम्बन्धी चाहिँ अब विषय चाहिँ छनौट गर्न पठाउनु पऱ्यो होइन। कोही विद्यार्थी चाहिँ म चाहिँ भोलि म चार्टर अकाउन्टेन्ट बन्छु भन्ने होला, चार्टर अकाउन्टेन्ट बन्ने इच्छा छ भने त्यसले चाहिँ अब त्यो किसिमले चाहिँ अहिले नै म्यानेजमेन्टको चाहिँ विषयहरू चाहिँ अब छनौट गर्नु पऱ्यो। भोलिको दिन म IT सेक्टरमा जान चाहेको छ भने त्यसलाई चाहिँ अब कम्प्युटर साइन्स विषय लिएर पढ्न चाहिँ इन्करेज गर्नु पऱ्यो। अब पढ्न चाहेको छ त्यसले भोलिको दिन म IT सेक्टरमा जान चाहेको छ, अहिले उसले चाहिँ बायोलोजिकल सब्जेक्ट लिन पढ्नको लागि हामीले चाहिँ प्रेसर दिएर त्यसले चाहिँ आफ्नो प्रोग्रेस गर्न सकिन्छ। त्यसैले सबैभन्दा पहिला विद्यार्थी आफ्नो इन्ट्रेस्ट हुन्छ। जस्तै हजुरलाई चाहिँ अब खान मन लागेको आफ्नो इन्ट्रेस्ट हुन्छ नि, जस्तै हामी कुनै रेस्टुरेन्टमा जान्छौँ होइन, रेस्टुरेन्टमा जाँदाखेरि अब कसैले चाहिँ अब जस्तै हामी दुवैजना चाहिँ अब रेस्टुरेन्टमा गएर चाहिँ अब खाना खान गएर खाजा खान गएर होइन, त्यो बेला अब हजुरलाई मोमो मन पर्ला, मलाई चाउमिन मन पर्ला होइन र सपोज होइन र, भनिसके पछाडि हजुरलाई मोमो मन पऱ्यो भन्दा मैले चाहिँ जबरजस्त चाहिँ मैले मोमो खानुपर्छ भन्ने छैन नि त होइन र, मलाई मन परेको चिज त चाउमिन हो नि, म चाउमिन खान्छु, किनकि आखिरीमा मैले चाउमिन खाए बापत मैले चाहिँ त्यो रेस्टुरेन्टले मलाई फ्रीमा दिने होइन भनेपछि पे गर्नुपर्छ मैले। भनिसके पछाडि मेरो आशय के हो भन्दाखेरि त्यो विद्यार्थीको रुचि केमा हो होइन, आफ्नो इन्ट्रेस्ट के हो, त्यो अनुसारको हामीले चाहिँ उनलाई काउन्सिलिङ गर्ने हो। त्यसैले गर्दाखेरि मेरो जिस्टमा कुरा के भन्दाखेरि एक नम्बरमा विद्यार्थीको रुचिलाई हामीले चाहिँ मर्न दिनु हुँदैन। दोस्रो कुरा कुनै पनि क्षेत्रको स्कोप छैन म भन्दै भन्दैन सर, हरेक क्षेत्रको स्कोप छ, त्यो स्कोप आफूले क्रिएट गर्ने हो कि, त्यो स्कोप आफूले क्रिएट गर्ने हो होइन, हामीले बनाउने हो कि। र यसको चाहिँ स्कोप छ र अब यसको त एकदम एक्सपायरी भइसक्यो भन्ने कुरा चाहिँ मलाई लाग्दैन। कुनै पनि चिजको स्कोप छ, त्यसलाई आफूले क्रिएट गर्न सक्नु पर्यो। त्यो जुन क्षेत्रमा आफूले जान चाहेको छ त्यसमा चाहिँ आफू चाहिँ के भन्छ एकदम खतरनाक भएर निस्किनु पऱ्यो कि।
जस्तो मनास्लु वर्ल्ड कलेजमा कुन कुन विषय भनौँ अथवा कुन कुन फ्याकल्टीमा अहिले पठन पाठन भइराखेको छ 11 12?
ओके, हाम्रोमा 11 12मा हाम्रो चाहिँ साइन्स, म्यानेजमेन्ट, ल र ह्युमेनिटिज विषयहरूमा चाहिँ पढाइ भइरहेको छ सर।
कस्ता किसिमका मेन पावरहरू अहिले तपाईँहरूको विद्यालय अथवा कलेजमा विद्यालयमा चाहिँ राखिराख्नु भएको छ जसले गर्दा विद्यार्थीको चौतर्फी विकासमा र एउटा गुणस्तरीय शिक्षा प्राप्त गर्नेतर्फ चाहिँ एउटा लाभ हुने गर्छ?
मैले अघि नै भनिसकेँ, जस्तै एकाडेमिकली जुन नेपाल सरकारले तोकेको पाठ्यक्रम चाहिँ अध्यापन गराउन लागि हामीसँग 101 क्वालिफाइड, डेडिकेट, डिभोटेड, एक हाइली एक्सपिरियन्स टिचरहरू, फ्याकल्टीहरू हुनुहुन्छ। अब त्यो भयो हाम्रो चाहिँ कक्षा कोठाभित्रमा पढाउने शिक्षकहरूको कुरा, शिक्षिकाहरूको कुरा होइन, फ्याकल्टीको कुरा। अब विद्यार्थीहरूमा रहेको चौतर्फी चाहिँ विकासको लागि हामीले चाहिँ विभिन्न जस्तै कोही स्पोर्ट्समा चाहिँ अब स्पोर्ट्स अन्तर्गत बास्केटबलमा राम्रो इन्ट्रेस्ट राख्ने होला, हामीले बास्केटबल कोच राखेको छौँ, कोही फुटबलमा होला, कोही क्रिकेटमा होला, कोही भलिबलमा होला होइन, कोही टेबल टेनिसमा होला, कोही म्युजिकमा होला, कोही चाहिँ अब डान्समा होला होइन। एवं रीतिले विद्यार्थीहरूले चाहेको अनुसारको हामीले चाहिँ अब एक्स्ट्रा चाहिँ क्लासेसहरू पनि हामीले गराइराखेको छौँ, जसले गर्दाखेरि चाहिँ किताबी ज्ञान सँगसँगै त्यो विद्यार्थीहरूले क्लास 11 र 12 मानौँ +2 पास गरेर जाँदै गर्दाखेरि +2 को सर्टिफिकेट सँगसँगै त्यो विद्यार्थीमा एउटा कुनै न कुनै एउटा स्किल्सको डेभलप होस् भन्ने उद्देश्यको साथ मनास्लुले चाहिँ काम गरिराखेको छौँ सर।
जस्तो अहिले सर हामीले एकाडेमिक रूपमा पठन पाठन त गराइराखेका छौँ होइन, किताबभित्रका कुराहरू पठन पाठन गराइराखेका छौँ, हामीले गेमहरू पनि गराइराखेका छौँ। तर अहिले पछिल्लो समय घरमा पनि अभिभावकहरू पनि अलिकति बिजी पनि हुन्छ होइन, सेड्युल पनि अफिस जाने, अब आफ्नो पारिवारिक हुन्छ, कतिपय चाहिँ व्यस्तताको कारणले गर्दा छोराछोरीमा दिनुपर्ने समय पनि दिन नसकिराखेको अवस्थामा अलिकति विद्यार्थी भाइ बहिनीहरू चाहिँ अलिक मोबाइलहरूमा, ल्यापटपहरूमा अलिकति इन्गेज भएर अलिकति यो कता कता संस्कार होइन, त्यो डिसिप्लिनरीको कुरामा चाहिँ अलिकति अभाव भइराखेको हो कि जसले गर्दा ग्रुपमा बस्नु नरुचाउने होइन, त्यो डिबेट गर्न पनि नसक्ने खालको चाहिँ अलिकति कमजोरीहरू भइराखेको हो कि, कसरी लिनुहुन्छ यो विषयमा?
अब यो साइन्स एन्ड टेक्नोलोजीले विकास गरेको उच्चतम डिभाइसेसहरू तिनीहरू हो सर। अब त्यसलाई हामीले चाहिँ युज गर्न जान्यो भने त्यो बडो बेनिफिसियल छ, फलदायी छ। त्यसलाई मिसयुज गर्यो भने तपाईँको छ त्यो चाहिँ हानिकारक छ हाम्रो जिन्दगीमा। जस्तै अहिले तपाईँले भन्नुभएको जस्तै त्यो किसिमको चाहिँ अब चिजहरू अहिले चाहिँ विकास भइराखेको छ। जस्तै अब विद्यार्थीहरू चाहिँ अहिलेको चाहिँ नानी बाबुहरू जति पनि छन् अब एकदम मोबाइलमा अथवा विभिन्न ग्याजेट्सहरूमा चाहिँ अब एकोहोरिने, खालि त्यसमा मात्र चाहिँ अब इन्गेज भएर चाहिँ अब माइन्ड टोटली चाहिँ अब डाइभर्ट भएको चाहिँ अवस्था डेफिनेटली छन्। तर त्यही चिजलाई सही ढङ्गले युटिलाइज गर्न सक्यो भने अहिलेका चाहिँ अनलाइन प्लेटफर्ममा यति धेरै छन्, यति धेरै कुराहरू छन्। यो आर्टिफिसियल इन्टेलिजेन्सको समय हो सर होइन, यो च्याट जिपिटीको समय हो। विभिन्न चाहिँ तपाईँको चाहिँ अब डिभाइस हाम्रो चाहिँ ग्याजेट्स, मोबाइल लगायतका ग्याजेट्सहरू मार्फत चाहिँ विद्यार्थीहरूले संसारका दुनियाँका सबसे चिज त्यहाँनिर चाहिँ सिक्न सकिन्छन्। अब हामीले के चिजमा चाहिँ फोकस गर्ने, के चिजमा चाहिँ हाम्रो चाहिँ ध्यान केन्द्रित गर्ने, कता चाहिँ हाम्रो चाहिँ अब त्यो टाइम स्पेन्ड गरेर त्यो ग्याजेट्सहरूमा भन्ने कुरा चाहिँ त्यो चाहिँ आम अभिभावकहरूले चाहिँ निगरानी गर्न सक्यो भने पक्कै पनि यो टेक्नोलोजीले विकास गरेको चिज चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने कुरामा म चाहिँ अब त्यति सहमत छैन। मात्र हाम्रो चाहिँ सुपरभिजन हुनु पऱ्यो, मोनिटरिङ हुनु पऱ्यो र उहाँ ती नानी बाबुहरू के कुरामा बढी इन्गेज भइराखेको छ भन्ने कुरा चाहिँ एकदम हामी चाहिँ चनाख हुनु पऱ्यो। मैले सिम्पल एउटा इक्जाम्पल दिएँ। अहिले जस्तै सबैभन्दा अहिले चलेको सोसियल साइटहरूमध्येमा टिकटक होइन, जस्तै तपाईँको चाहिँ अब टिकटकमा राम्रो फलोवर्सहरू भएका चाहिँ नानी बाबु सानै किन नहोस् होइन, 18-20 वर्षका चाहिँ अब नानी बाबुहरू अथवा 16-17 वर्षका नानी बाबुहरूले चाहिँ अब राम्रो चाहिँ मनज्ञ मात्रामा चाहिँ अब चाहिँ रेभेन्यू जेनेरेट गरिराखेको पनि मैले देखिराखेको छु। भनिसके पछाडि जुन चिज हामीले गर्न सकिराखेको छैन भनेपछि पछाडि त्यसले त्यो चिजलाई सही ढङ्गले युटिलाइज गर्यो, त्यस कारणले त्यही चिजबाट उसले रेभेन्यू जेनेरेट गर्न सफल भयो। त्यसैले गर्दा यस्ता यस्ता राम्रो पोजिटिभ इम्प्याक्ट पर्ने खालको कुराहरूमा हामीले अलिकति फोकस गर्ने गरी इन्करेज गर्यो भने डेफिनेटली यी चिज चाहिँ पक्कै पनि चाहिँ अभिशाप होइन कि वरदानको रूपमा चाहिँ आउँछ सर, हुनसक्छ।
जस्तो सर यतिखेर विद्यालय, शिक्षक र अभिभावक बिचको एउटा समन्वयात्मक ढङ्गबाट अगाडि बढ्न सक्यो भने विद्यार्थीले जुन एउटा विद्यार्थीको क्वालिटी जुन एजुकेसनमा उनीहरू जुन अब्बल हुन सक्छन् भन्ने एउटा सवाल पनि हुनसक्छ। हामी विद्यालयमा विद्यार्थीलाई पठन पाठन गराउँछौँ तर अभिभावकले टिचरले पढाइराख्नु भएको छ कि स्कुलले पढाइराख्नु भएको छ भनेर टोटल्ली उहाँहरूले इग्नोर गरेको अवस्था पनि हुनसक्छ। त्यो केसमा विद्यार्थी, त्यसपछि शिक्षक र अभिभावक बिचको यो त्रिकोणात्मक सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब त्यो तिनवटै चिजहरूमा कुनै एउटा पार्ट मात्रै चाहिँ यहाँनिर ल्याकिङ हुने बित्तिकै त्यसले रिजल्ट दिन सकिँदैन।
एक्ज्याक्टली
त्यसैले यो तिनवटै चाहिँ पार्टहरू जुन त्रिकोणात्मक जुन कुरा राख्नुभएको छ, त्यो अभिभावक, त्यसपछि अब विद्यार्थी र विद्यालय अथवा शिक्षक भनौँ होइन, यी तिनवटै पार्टहरू त्यत्तिकै भूमिका रहन्छ कि। तपाईँको चाहिँ नि अब यता विद्यालयमा चाहिँ शिक्षकहरूले राम्रो चाहिँ अब गाइडेन्स गराएको छ होइन, अनि विद्यार्थीहरू पनि सही ट्र्याकमा छ, तर घरमा अभिभावकले त्यो किसिमको कल्चर, त्यो किसिमको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरेको छैन भने, किनकि विद्यार्थीहरू बाटोमा चाहिँ किताब लिएर पढ्ने कुरा त हुँदैन होइन र, घरमा पढ्ने किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्ने काम त चाहिँ हामी विद्यालयको शिक्षकहरूको त होइन नि त होइन र। भनिसके पछाडि अभिभावकले त्यो किसिमको भूमिका निर्वाह गर्नु पर्यो। र कहिलेकाहीँ विद्यालयको तर्फबाट पनि शिक्षकहरूको पनि केही कमी कमजोरी हुन सक्दछन्, ती कमी कमजोरी हुन दिनु भएन र अहिलेको केटाकेटीहरूलाई एकदम सोसियो काउन्सिलिङ चाहिँ अति आवश्यक जरुर छ, जसले गर्दाखेरि के चाहिँ सही के चाहिँ गलत भन्ने कुरा हामीले ती नानी बाबुलाई सही ढङ्गले चाहिँ मार्गदर्शन गराउन सक्यौँ भने पक्कै पनि यो त्रिकोणात्मक सम्बन्धले एउटा राम्रो रिजल्ट दिन सक्छन्। तसर्थ यो तिनवटै चाहिँ यो चिजहरूको चाहिँ एकदम के भन्छ अत्यन्त समन्वयकारी भूमिका चाहिँ त्यो सम्बन्ध भयो भने पक्कै पनि यहाँबाट आउने रिजल्ट चाहिँ अत्यन्त राम्रो आउँछ।
समन्वय हुनु पर्यो, आउटपुट राम्रो आउँछ। हवस् त सर, यहाँको आफ्नो अमूल्य अनि समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँलाई केही मैले छुट्याएका कुराहरू छन्, प्रश्न राख्नलाई छुट्याएका छन् लागेको छ भने यहाँले राख्न सक्नुहुन्छ।
Thank you so much Gaurav sir. सरले जुन किसिमले एउटा स्मार्ट टक यो कार्यक्रम मार्फत ग्लोबल टेलिभिजनबाट जुन मेरा आफ्नो विचारहरू र विशेष गरी मनास्लु वल्ड कलेज र समग्र शिक्षा पद्धति प्रणाली र नेरी यसको बारेमा चाहिँ जुन मेरा आफ्नो विचारहरू यहाँ चाहिँ राख्ने जुन तपाईँले मलाई यो समय दिनुभएको छ त्यसको लागि फेरि पनि म एकदम हार्दिक आभार व्यक्त गर्दछु सर।
हस् त, आज हामी हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो मनास्लु ओल्ड कलेजका चेयरम्यान गेन्द्र लामा सर। उहाँसँग रहेर शैक्षिक विषयवस्तु सँगसँगै मनास्लु ओल्ड कलेजको स्कुलको बारेमा पनि हामी बहस अनि कुराकानी गऱ्यौँ र समग्र शैक्षिक क्षेत्रका विषयवस्तुलाई पनि आजको कार्यक्रममा समेट्ने प्रयास गऱ्यौँ। हुन्छ, अर्को हप्ता फेरि नयाँ अतिथिको साथमा भेट्ने बाचा अनि प्रतिबद्धता सँगसँगै आजको कार्यक्रम स्मार्ट टकबाट पनि म प्रस्तोता गौरव काफ्ले आज्ञा चाहन्छु। यहाँहरूको बित्ने पल शुभ बितोस्। नमस्कार।
स्मार्ट टकका साथमा
देश होस् या विदेश, भरपर्दो हवाई टिकटको लागि रोमिङ नेपाल आजै बुक गर्नुहोस्।
Prabhas Travels and Tours Private Limited, flightsnepal.com, connecting Nepal to the world. Society Travels, book a trip with Society Travels.